बालेन मुर्दाबाद, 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 खाटे बालेन मुर्दाबाद, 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 खाटे बालेन मुर्दाबाद।
वासीहरूले।
यस्तो हुन्छ, वडावासीले भन्दा पनि पार्टीले लखाट्यो भनेर बुझ्नुपर्छ सर्वप्रथम चाहिँ।
हजुर।
जब अहिले केपी ओली प्रधानमन्त्री भए नि, अब उनको हाउभाउ बढ्यो क्या देशमा
ए केपीको हाउभाउ बढ्यो।
मजाले। यो मेन यो झगडाको जड भनेकै केपी ओली हो।
केपी हजुर।
त्यहाँका स्थानीयलाई भन्दा पनि म यो आरोप चाहिँ केपी ओलीलाई लगाउँछु क्या सिधै, किनभने यस्ता व्यक्ति त पटक पटक देश बेचेर देश लुचा चोरी गरेर खाएर चाहिँ होइन अपराध गरेर आएको।
हजुर।
अब हिजो भर्खर अब कति कति अब बिजुलीको पैसै तिरेको छैन रे होइन। यस्ता अपराधीहरू सत्तामा गइसकेपछि अनि यी अपराधीका कार्यकर्ताले सिक्ने भनेको त्यही हो।
तपाईँ अपराधी मान्नुहुन्छ?
अपराध एकदम 100% अपराधी हो।
त्यसो भए बालेनको विरुद्धमा उठ्ने आज जतिले चाहिँ बालेनको डोजोलाई लखटे बालेनको बाघ भाग्यो भन्दै उफ्रिरहेको थिए ती को हुन् त? तिनी त्यसो भए एमालेकै झोली कार्यकर्ता हुन्?
नै म यहाँ सुन्नु, एमालेको भन्दा पनि ती त्यहाँनिर डोजर लखाट्ने त्यहाँका जनप्रतिनिधि र त्यहाँका कार्यकर्ता भन्दा पनि मेन चाहिँ पार्टीकै त्यहाँका टोले गुन्डा हुन् सिधै भन्नुपर्दाखेरि, जुन त्यहाँका स्थानीयवासी नभएर पार्टीले खटाएर पठाएका मान्छे ती।
ए त्यहाँका बासिन्दा होइनन् त्यसो भए तिनीहरू?
नै ती दुई चार अनुहार त्यहाँको बासिन्दा नभएर पार्टीले खटाएर पठाएको मान्छे हो क्या त्यो, सिधै भन्नुपर्दा। र म त्यहाँको जुन जनप्रतिनिधि चिनकाजी महर्जन, उहाँ जस्तो व्यक्ति, उहाँ जस्तो पढे लेखेको मान्छे, उहाँ जस्तो बुद्धिजीवी मान्छेले पार्टीको आडमा लाएर यो काम गर्नु भनेकै उहाँ पनि सकिनु हो क्या 84मा सिधा।
उहाँ सकिनु हो, 84मा सकिनु हो।
एकदम एकदम 100%
तपाईँले भन्नुभयो बुद्धिजीवी उहाँ जस्तो मान्छे भन्नुभयो, तर उहाँले तपाईँले भनेअनुसार, तपाईँले बखान गरे अनुसार त देखिनु न, उहाँको हावभाव देखिन्न, दादागिरी शैली छ।
नै एकदम नै। उहाँ मैले भने नि उहाँको दादागिरी मैले अघि भनिसकेँ कि जबसम्म पार्टीले उचाल्छ नि, केपी ओलीले त बालेन शाहको जरो किलै खन्ने तरिकाले केपी ओली पटक पटक बोलिरहेको हुन्छ।
न्यु रोडमा हेर्नु देख्नु भएको छैन भिडियोहरूमा? चिनीकाजी परिबन्धमा परेका हुन्।
अनि म के भन्छु भने त्यो पितृ पिण्ड खाने बुढाको पक्ष लिनुभन्दा चिनकाजी महर्जनले बालेन शाहको पक्ष लिदिए भने भोलि मिसन 84को लागि चिनकाजीलाई पनि ठुलो राहत मिल्थ्यो क्या सिधै भन्नुपर्दा। ती केपी ओली जस्तो मान्छेको काम भनेकै व्यक्ति व्यक्ति लडाउने, व्यक्ति व्यक्ति जुदाउने, आफ्नो कार्यकर्ता कार्यकर्ता बिच नै जुदाएर चाहिँ एउटा यस्तै यस्तै माहौल उत्पन्न गरिदिने हो क्या केपी ओलीको काम भने। केपी ओलीले केही पनि गर्दैन।
अराजकता फैलाउने, अराजकता मौलाउने।
एकदम मैले भने नि प्रचण्डले त स्वयं डाइरेक्ट मान्छे मारेर अपराधी बनेर आएको थियो भने केपी ओलीले त मान्छे मारेर मात्रै नभएर देशको लागि त हजारौँ अपराध गरेर आएको मान्छे हो क्या। त्यस्ता मान्छेले कहाँको विकास हुन दिन्छन् त भनेपछि त्यस्ता पार्टीका अध्यक्ष अहिले प्रधानमन्त्री हुँदै गर्दा चिनकाजी महर्जन जस्तो मान्छेले बालेन शाहको विरोधमा गएर यत्रो विधि त्यहाँ तहल्का मचाउनु भनेकै मिसन 84मा चाहिँ चिनकाजी महर्जन सकिनु हो सिधै भन्नुपर्दा।
त्यसो भए न्यु रोडमा जुन बालेन, हजुर हजुर, एमाले पार्टी नै सिद्धिनु हो, एमाले पार्टीमाथि नै ठुलो धापा पुग्नु हो।
मजा एकदम एकदम हो एकदम
जुन बालेन शाहले जुन न्यु रोडमा चाहिँ फुटपाथको चाहिँ चौडाइ बढाउनु पर्यो भन्ने कुराहरू चाहिँ अगाडि सार्नुभयो र जुन अदालतबाट पनि जुन बालेन शाहको पक्षमा चाहिँ सुनवाई भयो।
एकदम। तपाईँको त्यहाँ कस्तो
जुन अहिले सुनवाई भइसक्दाखेरि पनि तपाईँले भन्नुभयो चिनीकाजी लगायत त्यहाँका बासिन्दाहरू अहिले उफ्रिरहनु भएको छ, यो भएन त्यो भएन भन्ने कुराहरू गरिरहेछन्। कति विशेषज्ञहरूले, कति जुन राजनीतिक विश्लेषक उहाँहरूले चाहिँ के भन्दै हुनुहुन्छ भने जुन कानुनमाथि अवहेलना गरे, अदालतको जुन आदेशलाई अवहेलना गरे उनीहरूलाई चाहिँ मुद्दा लाग्नुपर्छ भन्ने कुराहरू आइरहेछ।
यस्तो के छ विशेषज्ञ भन्दा पनि नै, मैले भने त कानुन यदि नेपालमा साँच्चीकै कानुन थियो भने हिजोको दिनमा केपी ओलीले त्यहाँका स्थानीय बासिन्दा 22 नम्बर वडाका बासिन्दालाई त्यसरी उचाल्दै गर्दा त्यहाँ एउटा ज्येष्ठ नागरिक आमामाथि हातपात तछाड मछाड भएको थियो नि, त्यो केपी ओलीले साँच्चीकै देखेको थियो र केपी ओलीले सही कानुन सही ठाउँमा चाहिँ प्रयोग गर्न सक्थे भने हिजो हातपात गर्ने मान्छे यति बेला जेल हुनुपर्थ्यो। केपी ओली सुध्रेर, केपी ओलीको बुद्धि पलाएर अब केपी ओली सुध्रेर प्रधानमन्त्री बनेको भए ती बुढी आमामाथि हातपात गर्ने मान्छे यति बेला जेलमा हुन्थ्यो क्या।
केपी ओली सुध्रेन नि त्यसो भए।
यदि केपी ओली भन्दा पनि जेठो हुनुहुन्थ्यो होला त्यो हिजोको आमा। भनेपछि 2 दिन भएको छैन सत्तामा आउँदा एउटा ज्येष्ठ नागरिकमाथि यस्तो गतिविधि हुँदासम्म त केपी ओली जस्तो मान्छेले टुलु टुलु हेरेर बसेर आफ्नो कार्यकर्तालाई केही गर्न सक्दैन भने यहाँ त कानुनै पार्टीवाद छ क्या। जुन पार्टी आयो उसकै कानुन हो नि त, कानुन छैन नेपालमा। जो स्वतन्त्र व्यक्तिहरूको लागि, स्वतन्त्र जनताको लागि कानुन छैन।
हजुर
जो पार्टीमा लाग्छ, जसले पार्टीको सपोर्ट गर्छ उसको लागि मात्रै हुन्छ कानुन।
हजुर। जुन अब 22 नम्बर वडामा जुन सडक पेटीलाई चाहिँ चौडा गर्ने, फुटपाथलाई चाहिँ त्यो गर्ने काम चाहिँ अगाडि बढेको थियो, केही दिनदेखि रोकिएको छ। आज त बाले डोजरलाई नै आगो लाउने भन्दै गर्दा चाहिँ अब त्यहाँबाट डोजर चाहिँ हटाइयो।
के अब त्यहाँको अवस्था, काम कसरी बढ्ला कि नबढ्ला, तपाईँको अनुमान के छ?
त्यो यस्तो बालेनको डोजरलाई होइन आगो लगाउने, उहाँहरूले आफ्नो अस्तित्वलाई लगाउने हो, सिधा भन्दा आफ्नो इमान आफ्नो इज्जतलाई लगाउने हो आगो। जब एउटा फलामलाई आगो लगाएर केही पनि हुँदैन र बालेनको फोटोलाई आगो लगाएर पुतला जलाएर पनि हुनु केही पनि होइन, बुझ्नुभयो नि।
अहिले त हजुर जुन न्यु रोडमा जुन 22 नम्बर वडामा दादागिरी शैलीमा त्यहाँ त स्थानीय वासीहरू हुनुहुन्छ, त्यहाँ त मिडिया गयो भने खै को भन्दै धकेल्ने, पिट्ने, यताउता हातपात गर्ने कुराहरू भइरहेछ भन्ने सुनिन्छ। के हो खास गर्न खोजे के होला?
जुन एमालेबाट नै बालेन शाहलाई तानाशाही भन्ने शब्द कुनै बेला मैले सुनिरहँदा अहिले आफ्नै पार्टीमा तानाशाही त त्यहाँ देखियो नि त फेरि।
तर बालेन शाहकोले चाहिँ गर्यो तानाशाही अनि भन्ने कुरा गरिरहेछ नि त।
नै ती एमाले भनेका थिए हिजोको दिनमा बालेन शाह तानाशाही हो भनेर, तर आजको दिन देख्दा त तानाशाही त फेरि 22 नम्बर वडा बन्थ्यो नि त। अर्का यस्तो एउटा कुरा के याद गर्नुपर्छ भनेर माथि फर्केर थुक्दाखेरि त्यो थुक आफ्नै मुखमा पर्छ भनेर जान्नुपर्छ क्या हामीले। हिजोको दिनमा हिजो बजेट भाषणमा गएर तिनै चिनकाजी महर्जनले बालेन शाहलाई अब उसको लागि चाहिँ हामी फुलमालाले स्वागत गर्छौँ भनेर हिजो बोलेर हिजोको कुरा आज बिर्सेर फेरि बालेन शाहमाथि नै जाइलाग्नु भनेर त यहाँ त एमालेको ठुलो खेल चलखेल चलेको छ भनेर त हामीले प्रश्न बुझ्छौँ नि त, एकदम मजाले
एमालेकै चलखेल छ। जुन बालेनजीले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि बेला बेला दिइरहनुहुन्छ टुच्च टुच्च लगाएर।
एकदम। नै केपी शर्मा ओलीको बेला बेलाको टुक्का जुन उखान टुक्काको भाषाले बालेन शाहमाथि हानेको जुन प्रहारहरू छ नि, त्यो उनी त मर्ने बेला भइसकेको छ, तर पनि एमाले भन्ने चिजलाई चाहिँ बहुत भारी पर्छ त्यो टुक्का फिर्ता गर्न, एकदम भारी पर्छ।
भारी पर्छ।
किनभने जनताले अब पार्टी मान्दैनन्, बुझ्नुभयो नि, मान्दैनन् र बाँकी केही पार्टी भनेर आस्था राख्ने नेपाली जनताले अब 84 सालसम्म पार्टी भन्ने चिजलाई हामी नेपाली जनताले बहिष्कार गरेर स्वतन्त्र बस्न सक्यौँ भने बल्ल हाम्रो नेपाल भन्ने देश हामीले नेपालमा पाउँछौँ क्या।
अब 84मा स्वतन्त्र मात्र आउनु पर्यो, त्यसो पार्टीका सब झोलेहरू चाहिँ छोड्नुपर्छ।
एकदम। मैले भने पार्टीलाई त राजीनामा दिनु पर्यो क्या, प्रत्येक नेपाली जनताले पार्टी राजीनामा दिन सक्यौँ भने बल्ल हामी नेपाली बन्छौँ र हाम्रो देश नेपाल रहन्छ।
त्यो सम्भव होला त?
होइन भने मैले पटक पटक भन्दै गर्दा थिएँ, बेलुका सुत्दा नेपाली भएर सुतेका थियौँ भने नि बिहान उठ्दा कति बेला चाहिँ शरणार्थीमा हाम्रो नाम पर्छ भन्ने हाम्रो चाहिँ यकिन छैन क्या।
के सम्भव होला त? सबै जनताले, सबै नागरिकले पार्टीलाई परित्याग गरेर स्वतन्त्रमा ढल्न सक्नन् त?
नै नेपाली जनता भनेको चेतनशील प्राणी हो होइन, यो नेपाली जनता नै जनार्दन भन्ने एउटा ऊ छ, जनताको हातको कुरो हो।
जुन हजुर
प्रत्येक जनता अब घाँस खाँदैनन्, प्रत्येक जनताले अन्न खान्छन्।
अहिलेसम्म त खाएकै छन्,
अहिलेसम्म खाए तर अब खाँदैनन् क्या। अब नेपाली जनता जनता जस्तो बन्नुपर्छ र बन्दै पनि छन्।
अब खाँदैनन्। जुन अहिले चाहिँ बालेन शाहलाई जिताएर हामीले ठुलो गल्ती गऱ्यौँ भन्ने कुराहरू गरिरहेको छ नि त न्यु रोड 22मा त।
त्यो यस्तो पख्नु 22का केही जनताले केहीले मात्रै भनेका छन्, सबैले भनेका छैनन्, बुझ्नुभयो नि। जसले बालेन शाहको कामलाई सपोर्ट,
कतिले त भन्दैछन् आज त बालेन शाहलाई हामीले जित्यौँ, बालेन शाह पछि हटे हारे भन्दैछन्।
मैले भनिसकेँ त, अब त उहाँहरूको पार्टीकै त प्रधानमन्त्री छ भने त्यतिको बोल्नु नौलो ठुलो कुरो भएन त। अब त पार्टीको घमण्ड छ, पार्टीको दम छ त उहाँहरूमाथि त, त्यो बोल्नु त कुनै पनि ठुलो कुरो भएन नि। कुनै पनि पार्टीको आडमा लाएर, कुनै पनि नेताको आडमा लाएर, कुनै पनि व्यक्तिले मेरो फलानु मान्छे आर्मी छ, पुलिस छ, होइन एआइजी छ, डिआइजी छ भनेर कसैको आडमा लागेर बोल्नु भनेको त्यो मान्छे सकिनु हो नि त। सक्ने मान्छेले त स्वयं आफू बोल्नु पऱ्यो क्या खडा भएर।
हजुर,
कसैले बोल भने भनेर बोलिदिने, पार्टीले यसो गर भनेको भरमा गरिदिने, त्यो मान्छे त आफ्नो आफ्नो खुट्टामा आत्मनिर्भर बन्न नसक्ने व्यक्ति हुन् क्या ती।
त्यसो भए ती सबलाई पार्टीले नै खटाएको हो। त्यसो भए
धन सम्पत्ति अरबौँ होला, धन सम्पत्तिको मतलब भएन।
तिनीहरू सबै चाहिँ पार्टीले खटाएका झोलेहरू हुन्, तपाईँ त्यही भन्नुहुन्छ?
यदि चिनका एकदम म त त्यही भन्छु, चिनकाजी महर्जन जस्तो व्यक्ति आज केपी ओलीलाई साइड लगाएर सुनिता डङ्गोल जस्तो चाहिँ स्वतन्त्र व्यक्तिलाई चाहिँ सपोर्ट गरेर हाते मालो गरेर अगाडि बढेका थिए भने 22 नम्बर वडा चाहिँ नेपालभरिको एउटा नमुना वडा बन्थ्यो क्या।
तर बालेनजीले त अब 22 नम्बर वडाका वडावासी वडा अध्यक्षसँग पनि सहकार्य गर्नु भएन अरे, 81 डोजर लिएर आउनुभयो अरे भन्ने कुरा हल्ला चल्छ।
सहकार्य नगर्नु भएको भए हिजो बजेट भाषणमा गएर किन समर्थन जनाएर आउनु भएको थियो त? त्यतिखेर पनि विरोध गर्नु पर्थ्यो नि त। हिजो त्यही बजेट भाषणमा गएर चाहिँ समर्थन गरेर ताली बजाएर हातेमालो गरेर निक्लिनु भएको होइन चिनकाजी महर्जन हो नि। प्रत्येक नेपालीले देखेको कुरा हो नि। यो हिजो के बोली र आज के बोली, हिजो के गरे आज के गर्ने भन्ने थाहा नहुने जनप्रतिनिधिहरूले गर्दा नै नेपालमा नेपाल भन्ने रहँदैन कि भन्ने चाहिँ चिन्ता छ क्या त्यसमा।
आफ्नो सरकार आएपछि दादागिरी देखाउन थाले।
एकदम जसको पनि जुनै पार्टीको पनि त्यही भयो क्या, परिवेशै त्यही भयो। जुन पार्टी आउँछ आफ्नो पार्टीको लागि मात्रै भयो क्या, कानुन नियम कानुन होइन पार्टी सबै कुरा चाहिँ त्यही पार्टीको लागि मात्रै भयो क्या।
अब के होला त 22 नम्बरमा चाहिँ बालेनजीको काम चाहिँ अगाडि बढ्ला नबढ्ला, र यदि त्यहाँ चाहिँ जुन फुटपाथ बढाउने कुराहरू भइरहेछ, कस्तो लाग्छ तपाईँलाई? यो सही हो, ठिक हो के कस्तो लाग्छ?
नाइ फुटपाथ बढाएर त्यो जुन अहिले त्यो ठाउँलाई यति स्वच्छ सफा हराभरा बनाएको छ नि, यो त एउटा उदाहरणीय काम हो नि हो। त्यो कामको लागि त 22 नम्बर वडाको जनप्रतिनिधिले गर्व गर्नु पर्थ्यो नि। मेरो ठाउँ, मेरो कार्यकालमा मेरो ठाउँ यस्तो बन्यो, मेरो वडा यस्तो बन्यो भनेर त उहाँले गर्व गर्नु पर्थ्यो क्या, छाती चौडा पार्नु पर्थ्यो क्या उहाँले।
पर्थ्यो।
तर उहाँ त आफ्नो कार्यकालमा नै एउटा प्रतिशोधको आक्रोश बोकेर चाहिँ आउनु भएको छ नि।
अहिले त वडा कार्यालयमा गरिने सबै कामहरू चाहिँ न्यु रोडमै लिएर पाल टाँगेर बस्नु भएको छ।
अब
वडा कार्यालयमा सम्पूर्ण कामहरू हुन्छ नि, सेवा सुविधाहरू।
यो नै यो त त्यो मेन त्यो ओडाको पनि बदनाम, नै ओडाको पनि बेइज्जत गरेको हो क्या यो, सिधै भन्नुपर्दा।
हजुर।
जुन त्यहाँका जनताले भोट दिए नि, त्यो भोटको अपमान हो क्या यो चाहिँ।
राति बालेन शाहले कतै डोजर लिएर फेरि रोडमा डोजर लाउँछ कि भनेर पाल टाँगेर बस्दा रहेछन्, छाता ओढेर बस्दा रहेछन् त्यही
नै यस्तै जुन उहाँहरूसँग जुन घमण्ड छ, जुन रिस छ नि, त्यो रिस र त्यो घमण्डले उहाँहरू आफैलाई खान्छ, कसैलाई पनि हानि गर्दैन। रिस खा आफू बुद्धि खा अर्को भन्ने एउटा उखान छ नि, त्यही हुन्छ।
आफू सुतिन्छ।
भोलि आफू उहाँहरूको रिस र घमण्डले नै उहाँहरूलाई नै खान्छ, कसैलाई केही पनि गर्दैन, सिधै भन्नुपर्दाखेरि। ल
अहिले चाहिँ एमाले सरकार आएको छ, जुन आज चाहिँ प्रधानमन्त्रीले विश्वासको मत पनि लिँदै हुनुहुन्छ र आजै चाहिँ उहाँको जुन सर्वोच्चमा जुन रिट परेको थियो त्यसको पनि सुनाइ छ।
नै
अबको अवस्था के हुन्छ?
यो विश्वासको मत दिनु मैले चाहिँ कसरी बुझ्छु भने, अपराधी प्रधानमन्त्री भएको छ, विश्वासको मत दिने पनि तिनै अपराधी हुन्, अपराधीले अपराधीले जे पनि गर्छन्, सिधै भन्नुपर्दा।
बचाउँछन्, अपराधीले अपराधीलाई बचाउँछन्।
अब बचाउँछन् भने मैले भनेन, जुन व्यक्तिले नेपाली नागरिकलाई शरणार्थी बनाएर बेच्यो नि, त्यही व्यक्तिलाई परराष्ट्र मन्त्रालय दिने केपी ओली गतिलो छ? अर्काको स्वास्नी बचाउन जाने केपी ओली सही हो?
तपाईँ मान्नुहुन्न उहाँलाई प्रधानमन्त्री मान्नुहुन्न?
ऊ के प्रधानमन्त्री बनिसकेपछि उसको काम राष्ट्र र राष्ट्रियता, देश र जनता बचाउने हो कि त शेरबहादुर देउवाको स्वास्नी बचाउने हो त केपी ओली काम?
स्वास्नी बचाउने काम भइरहेछ अहिले।
एकदम अहिले यति बेला स्वास्नी बचाउने काम भइरहेछ नि। यदि स्वास्नी बचाउने काम थिएन भने हिजो ज्येष्ठ नागरिक आमाले कुनै पनि व्यक्तिबाट लछार पछार भएर कुटाइ खानु पर्थ्यो हिजो न्यु रोडमा? पर्दैन थियो नि।
पर्दैन थियो। खास यो राजनीति कता जाँदैछ त तपाईँको विचार कता?
राजनीति अब त्रिशुली सिधै अब भएछ नेपालबाट बिस्तारै बिस्तारै राजनीति त्रिशुली, जुन महिनौ लागेर खोज्दा पनि कसैले नभेट्नेतर्फ जाँदैछ राजनीति देशमा अब
त्रिशुलतिर दस्तावेजमा इतिहास खोज्नुपर्छ।
मजाले।
जुन केपी ओली सरकारमा चाहिँ जुन गृहमन्त्रीमा रमेश लेखक आउनु भएको छ, जुन योभन्दा पहिला प्रचण्ड सरकारमा चाहिँ गृहमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो। अब के त अब नयाँ सरकार रमेश लेखकले चाहिँ जुन पुराना जुन फाइल छन् गिरिबन्धुका फाइल जुन रवि लामिछानेले नाम लिनुभएको थियो कि तिनको अवस्था के हुन्छ होला? खुल्छन् खुल्दैन?
गिरिबन्धुको फाइल खोल्ने बित्तिकै रमेश लेखकलाई केपी ओलीले आफै जेल हाल्छ,
आफै जेल हाल्छ,
आफै हाल्छ। प्रधानमन्त्री नै अपराधमा परेर जेल जानु छ भने प्रधानमन्त्री बाँकी राख्छ? राख्दैन नि, केही पनि हुँदैन। यी सबै मिले मत हातै मालो गरेर हात मिलाएर फेरि देश अर्को एउटा ऊबाट चाहिँ खाना आएका हुन्, यिनीहरूले खान्छन्। अहिलेकाले त झन् माखो केही मार्दै मार्दैनन्, झन् केही गर्दै गर्दैनन्।
माखो मार्दैनन्।
जतिसुकै कराउन्, जतिसुकै भएका अलिअलि विकास पनि यसै गरी जुन अहिले 22 नम्बर वडामा भएको छ नि, आएका विकास पनि यसै गरी तहस नहस पार्छन्, केही पनि गर्दैनन् देशमा।
जुन ट्रम्प लाइनबाट चाहिँ विद्युत उद्योगहरूलाई चाहिँ उद्योगीकरण गर्नु लागि विकासको लागि चाहिँ केही उद्योगहरूलाई जुन विद्युत दिएको थियो, जुन त्यसको चाहिँ बक्यौता रकम नतिरेको भन्दै प्रचण्ड सरकारले काटेको थियो। जबसम्म तिर्दैनौ तबसम्म दिँदैनौ, लाइन जोड्दैनौ भनेको थियो। तर केपी सरकारले, केपी ओलीज्यूले त डाइरेक्टै भनिदिनु भएछ, अब चाहिँ तुरुन्तै जोडिदिनु पर्यो लाइन भन्ने कुरा गरिदिनु भएछ। त जुन उता चाहिँ
किन केपी ओलीले तयार पारेको लाइन यो बत्ती जलविद्युत आयोजना केपी ओली
उता कुलमान घिसिङले चाहिँ म चाहिँ यसमा जोड्न सक्दिनँ, यदि जोड्ने हो भने प्रक्रियागत तरिकाले लिएर आउनु, त्यसपछि गरौँला, नत्र भने हुँदैन भन्ने कुरा अस्वीकार गर्नुभयो।
हो, सही भन्नुभयो, सही भन्नुभयो। कुनै पनि केपी ओलीले तयार पारिदिएको जलविद्युत आयोजना चाहिँ तयार पारेर ल्याएको बत्ती होइन क्या। उसले भन्ने बित्तिकै जोडिहाल्नु पर्ने, उसले भन्ने बित्तिकै काटिहाल्नु पर्ने। ऊ पनि हामी जस्तै जनता हो, हामी जस्तै जनताले भोट दिएर प्रधानमन्त्री बनेको हो, हो नि। तर हामी मान्दैनौँ यस्ता प्रधानमन्त्रीलाई फेरि, बुझ्नुभयो नि।
जुन यसो हेर्दाखेरि त ती उद्योगहरू त अब केपीकै हातमा रहेछन् नै हो है। योभन्दा पहिला चाहिँ प्रचण्ड सरकार हुँदा चाहिँ अदालत ढाका थिए होइन?
मैले भनेन तपाईँलाई, मैले अघि सुरुमै भनेका थिएँ नि, प्रचण्ड त सीमित मान्छे मारेर मात्रै अपराधी बनेको हो, त्योभन्दा बहुमत र डबलको अपराधी केपी ओली भनेर अघि नै भनिनँ मैले।
हजुर हजुर।
देशको लागि भ्रष्टाचार गर्ने होइन, जनताको लागि बेचबिखन गर्ने मान्छे, ऊ त मान्छे दुर्गा प्रसाईले भनिदिनु भएको छ त मेरो हजुरबाउ मारेर जेल बसेको हो भनेर। भनेपछि प्रचण्डैभन्दा चौगुनाको अपराधी केपी ओली हो नि त,
कसरी भन्नुहुन्छ चौगुना अपराधी?
किन होइन त?
यति ठुलो आरोप लगाउनुहुन्छ?
महाकाली मेची दुनियाँ बेच्यो हो, धर्म बेच्यो, नेपाली जनता बेच्नेलाई अहिले परराष्ट्र मन्त्री बनाए, अपराधीलाई मन्त्री बनाउनु पनि अपराधी हो, बुझ्नुभयो नि।
अपराधी
हरेक अपराधीलाई साथ सपोर्ट गर्नु पनि अपराधी हो। उसले कुनै अपराधीको चाहिँ आजसम्म यो अपराधी हो भनेर केपी ओलीले पटक पटक प्रधानमन्त्री हुँदा पनि कारवाही गर्न सकेको छैन। गिरिबन्धु जस्तो उसमा फसेको ऊ आफै हो भनेपछि यसलाई के भन्ने त अब?
आफै हजुर
यसलाई अपराधीको नि महा अपराधी नभनेर कि यसलाई आरती गरेर पूजा गर्छन् त जनताले? अब गर्दैनन् नि, ऊ त अपराधी नै हो।
गर्दैन। तर जनताको त्यो बुद्धिमा चाहिँ किन बिर्को लाग्यो होला त जनताको?
यस्तो जनताको बुद्धिमा बिर्को लागिसकेको छ, केही जनताको बुद्धिमा बिर्को लागेको छैन। जो पार्टीबाट दुई चार पैसा गोजीमा हाल्न पाउँछन् र ब्रोइलर कुखुराको मासु र भात खान पाउँछन्, उनीहरूको दिमागमा घाम लागेको छैन अहिले, भएको त्यति हो।
अब के हुन्छ त 84मा यिनी जुन ठुला दल, संसदका दुई ठुला दलहरू चाहिँ अहिले मिलेर सरकार बनाएका छन्, प्रचण्ड सरकारलाई ढालेका छन्।
मैले अघि भनिसकेँ नि, मैले भने नि यहाँ सुन्नुहोस्, नेपालका भए जति पार्टी एकीकरण गरेर जति पार्टी छन् नि ती पार्टीको एकीकरण गरेर एकता गर्ने हो भने पनि जनतालाई जित्न सक्दैनन्। अब जनताले पार्टीको बारेमा बुझिसकेर जनताले अब पार्टी परित्याग गर्छन्, ढुक्क हुनु।
अब प्रचण्डको रणनीति के होला त?
प्रचण्डको रणनीति पनि त्यही हो। भोलि गएर केपी ओलीले हात मिलायो भने प्रचण्ड लुरुक्क भएर फेरि केपी ओलीसँग नै हातेमालो गरिहाल्छन्।
फेरि मिल्छ?
यो नेता राजनीति भनेको लाजनीति रहेछ क्या, राजनीतिमा लाज नहुने हो। लाज नभइसकेपछि यिनी जुन पार्टीले जे पनि गर्छन् क्या।
यिनीसँग कुनैसँग पनि नीति छैन।
अह छैन।
ठिक छ, उसो त हामी अन्तिममा छौँ। अब के भन्नुहुन्छ त? अब अन्तिममा छौँ हेरिरहनुभएका दर्शकहरूलाई र अब नयाँ जुन अहिले स्वतन्त्र आउनुभएका जुन नयाँ शक्तिहरूलाई पनि त्यति राम्रोसँग काम गर्न नदिएको अवस्था देखिरहेको छ।
मैले त अन्तिममा सम्पूर्ण यो मिडिया काम गर्न नदिएको होइन नै, काम गर्न नदिएको होइन, यिनले पनि नगरेका, जस्तो पुरानो पार्टीले गरे नि नयाँ आएर पनि त्यही गरे, भाषण मात्रै गरे, कामको लागि माखो मारेर पनि त्यही भएको। यदि काम गर्थे भने कसैले छेकेको थिएन नि। बालेन शाहलाई पटक पटक छेक्दा पनि उनी अघि बढेका छैनन् भने अहिले आएका नयाँ पार्टी पनि त्यसरी अगाडि बढिदिएका थिए भने जनताको साथ पाउँथ्यो नि त।
बढेका। तर रवि लामिछानेजीले त जुन भ्रष्टाचारहरूका फाइल खोल्दै गर्दा चाहिँ सरकार ढल्यो, गर्न पाइएन भन्नु।
नमस्कार, त्यो उहाँको कार्यकर्ताहरूको लेखाइमा आएको होला कमेन्टमा, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको फेसबुकै राजनीति हो होइन, उनीहरूको राजनीति फेसबुकमा मात्रै सीमित छ।
हजुर,
उनीहरूले त के फाइल कहिले खोले त, कुन दिन खोले फाइल? तपाईँहरूले देख्नु भएको छ रवि लामिछानेले फाइल खोलेको?
बाँसबारी छाला जुत्ता उत्तोको अरुण चौधरीलाई पक्रेका हुन् त,
त्यो त पटक नाइ त्यो पक्रेको भए त जेल हुन्थ्यो त आज। त्यत्रो अपराध गर्ने मान्छे अदालतले छोड, अपराधीलाई अदालत छोड्यो भनेर गृहमन्त्रीले छोड्न पाइयो?
अदालतले छोडिदियो नि त।
त्यो कानुन के को लागि त? कानुन त अपराधीको लागि हो नि त। हो, अपराधीको लागि बनेको कानुन त अपराधीमा
अहिले जुन अब जग्गा फिर्ता गर्छु भनेर चाहिँ उनले गरेका छन् त नि।
पहिला जग्गा फिर्ता गर्नु पर्यो नि। गर्छु भनेर हुन्छ त, गर्छु, हेर्छु, भोलि गर्छु, पर्सि गर्छु भनेर बन्दैन नि। गर्छु भने त गरिहाल्नु पर्यो, तत्काल त्यति बेला छुट्ने बेला गर्नु पर्थ्यो कि फिर्ता भनेको।
ठिक छ, राजसभाभित्र आइसकेका छौँ। राजसभाभित्र पनि एउटा छुट्टै भुसको आगो जस्तै दन्किरहेको छ।
ए भुसको केही पनि मैले त पटक पटक भनेको छु त, रासोपाले त झन् केही गर्नेवालै छैन। जो यहाँकै ठुला अपराधी पार्टीलाई काँधमा बोकेर हिँडेको छ, केही पनि गर्दैन। मैले भनिहालेँ,
जुन मुकुल ढकाल अहिले बम बनेर पड्किरहेछन्,
मुकुल ढकालको कुरा जायज लाग्छ फेरि बरु, होइन एकदम सही लाग्छ।
कसरी जायज लाग्यो? होइन, पार्टीभित्र चाहिँ एउटा नीति नियममा बस्नु पर्दैन?
मुकुल ढकाल नाइ के गल्ती थियो मुकुल ढकालको? ऊ त हिजो अर्को पार्टीबाट आएको मान्छे हो नि, के गल्ती थियो?
अनि जनताका कुराहरूलाई, जनताका पीडाहरूलाई प्रतिवेदनको रूपमा लिएर पार्टीमा सार्वजनिक गर्ने, पार्टीभित्र छलफल गर्नुपर्छ, पहिला मिडियामा सार्वजनिक गर्नुपर्छ त नि।
त्यो त अब बोल्न पाइएछ, पाइयो त जहाँ गरे
होइन, बोल्न पाए भन्दा जहाँ पाए त्यही त बोल्न भएन नि।
जहाँ पाए त्यही कहाँ बोले, मजासँग मिडिया राखेर अगाडि बोल्थ्यो त, न लुकेर बोले न छिपेर बोले।
होइन, पार्टीको पनि त नियम हुन्छ होला नि, एउटा
नियम भएको भए त कारवाही हुन्थ्यो त, कसरी कारवाही गरियो त?
कारबाही त गरियो त, गरियो, कारबाही गरियो र त्यही कारबाही गरेको कारण विरोध चाहिँ मुखमा टेप लागे,
कारवाही के आधारले कारवाही गरियो भने क्या? मुकुललाई कस्तो कारवाही गर्यो त?
अनुशासन भएन।
कस्तो अनुशासन? मुकुलको किन अनुशासन भएन? उसलाई त यो अहिलेको व्यवस्थाले बोल्न दिए पाइन्छ भने त बोलिदियो, उनको अनुशासन किन भएन? पहिला व्यवस्था बन्द गर्न सक्नु पर्थ्यो नि त गृहमन्त्रीले। त्यसो भए पार्टीको अध्यक्षले व्यवस्था हो बोल्न पाइन्छ भनेर को संविधानमा हस्ताक्षर गरेर जाने अध्यक्षज्यू अनि बोल्न नदिने भन्ने हुन्छ?
ए त्यसो भए चाहिँ संविधान नै संशोधन गर्नु पर्यो, यो बोल्ने कुरा चाहिँ बन्द।
बोल्न पाइन्छ भने त बोल्न पाइन्छ, बोलिदियो, कुन गल्ती गर्यो उसले?
के हो त तिनी मुकुल ढकालले लगाएको सभापति उपसभापति लगाएको आरोप के?
हावा नहल्ली के अरे हावा नचली पात हल्लिन्न, दालमा कुच काला है, केही न केही छ।
रवि लामिछाने त्यसो भए नेपाललाई चाहिँ भारतमा सुम्पिदिउँ, मलाई चाहिँ प्रधानमन्त्री बनाइदियो, त्यही भन्नुभयो त?
यहाँ सुन, नाइ पर्नु रवि लामिछानेले भन्नुभन्दा नि त्यहाँ केही व्यक्ति त्यस्तो छन् जुन राष्ट्रिय स्वतन्त्र, जुन राष्ट्र, मैले भने त रवि लामिछाने जस्तो जाने बुझ्ने त्यत्रो परिचित मान्छेले मेरो पार्टीमा कस्तो मान्छे छन्, मेरो पार्टीमा आउने मान्छे कुन कुन पार्टीका आएका हुन् र यी मान्छे मेरो पार्टीमा किन आए त भनेर केही कुरामा चाहिँ छानबिन गर्न सक्नु पर्थ्यो कि।
मुकुल ढकालले त त्यही भनेका हुन्।
उनीलाई त सघाउने तर्फमा आएको थियो उनीलाई पार्टीमा भनेपछि उनीले जुन विरोधी पार्टीलाई पनि मेरो पार्टीमा आयो भनेर समर्थन गर्नु भनेकै रवि लामिछाने सकिनु थियो, आज सकिए
जुन सभापति उपसभापति स्वर्णिम वाग्ले नेपाललाई भुटानीकरण गरिदियो भने
मजाले। स्वर्णिम वाग मैले भनेन, स्वर्णिम वागले रवि लामिछानेलाई पटक पटक एमसिसीको चाहिँ त्यो ऊ बेहोर्नु परेको नि यही भएर हो क्या। स्वर्णिम वागले त एमसिसीमा हस्ताक्षर गरेर आएको मान्छे हो नि, त्यो मान्छेलाई आफ्नो पार्टीमा ल्याएर आफ्नो पार्टीको ऊ दिनु नै रवि लामिछानेको सबैभन्दा कमजोरी पक्ष थियो क्या। अब बिस्तारै उसैले सक्छ, फेरि ढुक्क भए हुन्छ। मैले भने नि कोही मान्छेलाई सघाउनु छ भने नि त्यो मान्छेको नजिकै बन्छ क्या त्यो मजाले।
स्वर्णिम वाग्ले सिध्याउँछ नि त, रासोपा फुट्छ, टुक्रा टुक्रा हुन्छ।
स्वर्णिम वाग्ले त नेपाली काङ्ग्रेसको मान्छे हो, फुट्ने होइन, नेपाली काङ्ग्रेसको मान्छे हो स्वर्णिम वाग्ले।
कता
रवि लामिछानेलाई थाहा थियो त नेपाली काङ्ग्रेसको मान्छे हो स्वर्णिम वाग्ले भनेर। नेपाली काङ्ग्रेसका मान्छेलाई आफ्नो पार्टीमा ल्याएर एउटा ऊ छुट्याएर दिनु भनेकै रवि लामिछानेले सकिनु हो क्या।
जुन स्वर्णिम वाग्ले त जुन बाटोमा हिँड्ने गजेटीहरूको कुरा सुनेर चाहिँ तपाईँहरू विश्वास नगर्नुहोस् भन्नुहुन्छ त
यस्तो हुन्छ, जो मान्छेले आफू गाँजा खान्छ उसले अर्कालाई पनि गजडी देख्छ नि, फेरि आफूलाई नखाइकन थाहा हुन्न अर्को गजडी भनेर।
होइन? रमेश प्रसाईले त मुकुल ढकाललाई त गजेटी भनिरहेको छ नि, गाँजा खान्छन् रे।
नाइ रमेश प्रसाई चाहिँ कस्तो मान्छे भने उनलाई गाँजा भन्ने पनि कस्तो थाहा छैन, अनि चुरोट भने पनि के हो थाहा छैन, र उनलाई अमृत जडीबुटी केही पनि थाहा छैन। तर उनको अपमान गरेको होइन, फेरि आँखा देख्दैनन् भनेर, तर उनीलाई त केही पनि थाहा छैन। उनी पनि राष्ट्रिय स्वतन्त्र जस्तो पार्टीभित्रका एउटा पदाधिकारी हुन्। उनले आफ्नो पार्टीको बयान गर्नु कुनै पनि ठुलो कुरो होइन।
ठिक छ, तपाईँले भनेअनुसार गजेटीहरूको आवाजलाई चाहिँ मानिदिनु पर्यो।
जसले जो आफू स्वयं गजडी हुन्छ नि त्यसले अरूलाई पनि गजडी देख्छ, चोरले अरूलाई चोरै देख्छ, अपराधीले अरूलाई अपराधी नै देख्छ भने उनीले त्यति गजडी भन्नु पनि नौलो कुरो होइन, किन उनलाई थाहा छ गाँजा खाँदा कस्तो हुन्छ र गजडी कसलाई भनिन्छ भने उनलाई थाहा छ नि त, त्यही भएर उनले भनिदिए, नौलो कुरै भएन त्यसमा।
हुन्छ, अब 84मा के हुन्छ त? बालेन हर्क अनि गोपी हमाल जस्ता शक्तिहरू देखा पर्छन् कि पर्दैनन् त?
84मा नेपाली जनताले अब अन्न खाने कि घाँस खाने भनेर पक्कै छुट्टिन्छ 84मा।
हजुर।
मलाई लाग्छ 84मा नेपाली जनताले अन्न नै खान्छन्। केही पार्टीबाट चाहिँ खाइपाई आउने जनताले चाहिँ घाँस खालान्, नत्र भने बाँकी नेपाली जनताले अन्न खान्छन्। 84मा प्रायः जसो पार्टीको लगभग लगभग अन्त्य भइसक्यो।